मकै पोलेका मान्छेको पीडाकै हो यिनीहरूले सोचेको हो भने यी सबैलाई सँगसँगै लिएर जान्थेनन्। यिनका मान्छेले खाएको चाहिँ मकै पोलेकाको होइन, रवि लामिछानेको त्यो उसमा गएका चाहिँ मकै पोलेकाको हो। सहकारी पीडितलाई चाहिए पैसा कि रवि लामिछाने जेल जाने कुरा हो भन्नुहोस् त? ल्याप्चे लाएर सिग्नेचर गरेर श्रीमतीलाई अगाडि राखेर ऋण लिएका प्रमाणहरू छैनन् उनीहरूका। रवि लामिछानेलाई लागेको आरोप के हो भन्नुहोस् त तपाईँ? ल्याउने क्रममा सहभागिता नभएको कर्मचारीले सिग्नेचर गरेर बाँड्नेलाई चाहिँ पहिलो कारवाही गर्ने, अनि यिनीहरूलाई चाहिँ गर्छौँ भनेर राख्ने। वैधानिक बाटोबाट पैसा ल्याउने सन्दर्भमा रवि लामिछानेको हात छ भनेर कहाँ भनेको छ त्यो प्रतिवेदनमा भन्नुहोस् त? रवि लामिछाने सिआइबी पनि बन्नु पर्यो भन्न खोजिएको छ। जीबी राई 50औं कम्पनी छ नि उसका, ती कम्पनीमा कहाँबाट पैसा आयो, त्यहाँ को को पार्टनर छन् भनेर कोही कसैले खोजेको छ? 87 अर्ब मध्ये यो 65 करोड बाहेक अरूको कसैलाई मतलब छ? रवि लामिछानेलाई पक्राउ गर्यो भनेर मात्रै बोलेको भन्ठान्नुहुन्छ तपाईँहरू। अब रासोपा अगाडि आउँछ, 84 सम्ममा हामी सकिन्छौँ भन्ने डरले जसरी पनि उसलाई सक्नु छ। न उहाँ सञ्चालक हो, न उहाँ ऋणी हो। सञ्चालकहरू यहाँ पक्राउ परेका छैनन्, ऋण खानेहरूको पालै आएको छैन, तर 81 कसको पालो आयो भन्दा त्यहाँबाट आएको पैसालाई सिग्नेचर गरेर दिने चाहिँ तपाईँको यहाँ प्रमुख दोषी जसरी जसरी राज्यले व्यवहार गर्दैछ, यो व्यवहार चाहिँ प्रतिशोधात्मक छ। न्यायिक प्रणाली हो भने, अदालतले नै काम कारबाही गर्ने हो भने, तपाईँको पुलिसले नै काम कारबाही गर्ने हो भने ती बुँदा त सबै पढ्छ होला नि त, होइन? क्रमशः पालो आउने होला नि त। एउटा छुट्टीमा बसेको न्यायाधीशलाई लिएर आएर तपाईँको उही दिन पुर्जी नकाटी नहुनुपर्ने केही बाध्यता थियो? यो त न्यायिक प्रणाली त देखाइएको कुरा हो। न्यायिक प्रणालीलाई अगाडि सार्ने, न्यायको विरुद्ध गयो भनेर हामीलाई देखाउने, तर अन्यायपूर्ण काम गर्ने काम भइरहेको छ। यो अन्यायपूर्ण काम हो, तर न्यायको खोल ओढेर, बुझ्नुभयो नि, न्यायको खोल ओढेर अन्यायपूर्ण काम गर्न गइरहेको छ। त्यही भएर हामीले
होइन, आरोप लाग्नु स्वाभाविक हो, होइन? हिरासतमा जानु पनि स्वाभाविकै हो भनेका छन् क्या।
होइन,
तर सडकमै आएर यो सबै कुरा गर्नुपर्ने, सरकार विरुद्ध नाराबाजी गर्नुपर्ने, न्यायालय प्रभावित पार्यो भनेर आरोप लाउनु पर्ने कारण के छ? यदि रवि लामिछाने निर्दोष छन् भने त उनी छुट्छन् स्वत।
रवि लामिछाने निर्दोष छन् भने छुट्छन् भनेर तपाईँले कसरी भन्न सक्नुभयो?
हुने त्यही होइन र, निर्दोष व्यक्ति
कसरी हुन्छ? यहाँको राज्यको निकायले गर्ने व्यवहार तपाईँले देख्नु भएन? सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्न भएका भनिएका मान्छे यहाँ खुलेआम छन्, कसले रोकेको छ उहाँहरूलाई? यदि सँगसँगै धनराज गुरुङ र पोखरेललाई पनि सँगसँगै पक्रिदिए भए अहिले नैतिक हिसाबले रासोपासँग यो बल हुन्थ्यो आन्दोलन गर्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश सदस्य सन्तोष काफ्लेजी हुनुहुन्छ। उहाँसँग समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। सर नमस्कार।
नमस्ते सर।
आराम हुनुहुन्छ?
ठिक छु सर।
र पछिल्लो समय तपाईँहरूको सभापति पक्राउपछि तपाईँहरूमा देखिएको एक किसिमको बेचैनी छ नि, त्यो अहिले आम जनताले पनि त्यसलाई नियालिरहेछन्। अलिकति बढी हताहत भए, अलिकति बढी चाहिँ अहिलेको अवस्थामा कानुनलाई पनि रासोपाले मानिरहेको छैन भन्ने खालको टिका टिप्पणी पनि हुन थालेको छ। यद्यपि हिजो केही दिन अघि मात्रै चाहिँ सभापति रवि लामिछानेमाथि फेरि 10 दिनको म्याद थप भयो। म्याद थप भइसके पछाडि पोखरामा एउटा झडपको परिस्थिति पनि बन्यो, होइन? यो सबै घटना परिघटना अहिलेसम्मको अवस्थामा आइरहँदा यहाँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त तपाईँले यसलाई बेचैनी भन्नुभयो। यो बेचैनी होइन, यो खबरदारी हो। राज्य जुन तरिकाले गइरहेको छ, प्रतिशोध साध्ने तरिकाले गइरहेको छ, त्यसको विरुद्ध यो खबरदारी हो। र जहाँसम्म हिजोको झडपको कुरा गर्नुभयो, राज्यले अब आफ्नो एक हिसाबले भन्नुहुन्छ भने नियन्त्रण गुमाउँदै गइरहेछ कि भन्ने हामीले अनुभव गरिरहेका छौँ। राज्य अब चाहिँ तपाईँको त्यो आन्दोलनलाई एक हिसाबले भन्नुहुन्छ भने नियन्त्रण गर्ने, दबाउने किसिमले जान खोज्यो भन्ने हामीले देखिरहेका छौँ र यसको हामी घोर विरोध गर्छौँ।
होइन, यतिखेर त न्यायिक प्रणालीमा गएको विषय छ, तपाईँको सभापति पक्राउको सन्दर्भ, सहकारीको विषय छ, होइन? नियन्त्रण राज्यले गुमायो भन्दा पनि रासोपाले चाहिँ नियन्त्रण गुमाएको हो कि अलि अनियन्त्रित बनेको हो कि भन्ने खालको आकलन
होइन नि। तपाईँको हामीले त के भनेको हो भने अघिल्लै स्थितिबाट हेर्नुहोस्, जति बेला हामीले राज्यले अब आज पक्राउ गर्छ भन्ने स्थितिबाट हामीले हेऱ्यौँ भने हामीले त एउटा विरोध स्वरूप खबरदारी गऱ्यौँ, त्यसपछि हाम्रो सभापतिलाई जान दिएकै हो नि, त्यहाँ केही नाइ नास्ति गरेको त होइन नि त। तर राज्य कसरी गइरहेको छ भने प्रतिवेदनलाई एकचोटि हेर्नुभयो भने प्रतिवेदन एक किसिमले आइरहेको छ, तर राज्य अर्को किसिमले एक्सन लिन खोजिरहेको छ। हामीले अहिले यहाँ त्यही भएर प्रतिशोध भनिरहेका छौँ। एक किसिमको प्रतिवेदन छ, एक हिसाबले कारबाहीको कुरा आएको छ, तर राज्य अर्कै किसिमले कारबाही गर्न खोजिरहेको छ। यसको विरुद्धमा हामी लागिरहेका छौँ। त्यही भएर हामीले नियन्त्रण खोज्ने भन्दा पनि हामी नियन्त्रणमै छौँ, तर राज्य नियन्त्रण नखोस् भन्ने हामीले लागिरहेका छौँ।
अनि के हो सडक सङ्घर्षको मूल उद्देश्य के हो त? तपाईँहरूको सभापति रिहाई नै हुनुपर्छ भन्ने हो कि अथवा यो तपाईँहरूको सभापतिलाई जे भइरहेछ त्यो अन्याय भइरहेछ भन्ने हो? खास के हो त, मूल कुरा के हो?
यो एउटा चरणमा सभापतिलाई अन्याय भयो भन्नेबाट सुरु भयो है। किनभने अघि नै पनि मैले भने प्रतिवेदनलाई हामीले जसरी अध्ययन गऱ्यौँ, प्रतिवेदनलाई जसरी अहिले चाहिँ डाइभर्ट गर्न खोजिएको छ र विशेष गरी तपाईँको अहिले आएका यावत कुराहरूलाई डिरेल गर्नलाई, जस्तो राज्यले गरेको, अहिले हामीले राज्य भनौँ, नेकपा एमालेको सन्दर्भमा अहिले हामीले कुरा गरिरह्यौँ भने मिन भवन काण्ड जसरी आएको छ, यतापट्टि काङ्ग्रेसको हिसाबले हेर्नुभयो भने हाम्रो महामन्त्रीज्यूहरूले जुन किसिमले फेस गर्नु पर्यो पब्लिक फेस, त्यो कुरालाई डिरेल गर्नका लागि तपाईँको अहिलेको यो सहकारी काण्डको रूपमा हाम्रो सभापतिलाई लिएर आउन खोजिएको छ भन्ने हाम्रो बुझाइ छ। र त्यही सन्दर्भमा त्यही तपाईँको हाम्रो प्रतिवेदनलाई तपाईँले हेर्नुभयो भने त्यसले के भन्छ भने सहकारीको पैसा आउने सन्दर्भमा कहीँ कतै हाम्रो सभापतिको संलग्नता छैन भन्छ एकातिर, एकातिर त्यो पैसा चाहिँ तपाईँको परिचालन गर्ने सम्बन्धमा चेक काटेकोमा चाहिँ कारबाही गर्ने र त्यसैलाई चाहिँ समातेर अहिलेको राज्यले तपाईँको त्यो झन्डै 1100 पृष्ठको पेजको तपाईँको प्रतिवेदनमध्ये एउटा पेजलाई मात्रै लिएर जसरी अगाडि बढ्यो, यो चाहिँ प्रतिशोध पूर्ण छ भन्ने छ। र अर्को कुरा तपाईँलाई मैले के जानकारी गराउँ भने सरसर्ती हेर्नुभयो भने अहिले जति पनि सहकारी काण्डमा पक्राउ परेका मान्छेहरू छन् ती सबै सञ्चालकहरू छन्। र हाम्रो सभापतिको दोष भनेको त न उहाँ सञ्चालक हो, न उहाँ ऋणी हो, ऋणी पनि भनेको छैन, कहीँ कतै ऋण खाएको प्रमाण छैन नै भनेको छ, न उहाँ ऋणी हो, मात्रै उहाँको दोष के भने गोर्खा मिडिया ग्रुपमा आएको पैसालाई चाहिँ सिग्नेचर गरेर दिने मान्छे, कर्मचारीलाई बाँड्ने मान्छे। अब यी सबै सञ्चालकहरू यहाँ पक्राउ परेका छैनन्, ऋण खानेहरूको पालै आएको छैन, तर एक्कासी कसको पालो आयो भन्दा त्यहाँबाट आएको पैसालाई सिग्नेचर गरेर दिने चाहिँ तपाईँको यहाँ प्रमुख दोषी जसरी जसरी राज्यले व्यवहार गर्दैछ, यो व्यवहार चाहिँ प्रतिशोधात्मक छ भन्ने हिसाबले हामीले त यो प्रतिशोधात्मक व्यवहारको लागि त आवाज उठाउनु परेन, त्यो अन्याय होइन, त्यसलाई हामीले अन्यायपूर्ण रूपमा चालिएको कदमको रूपमा लियौँ।
यो प्रतिशोधै हो त्यसो भए अहिलेको अवस्थामा।
मैले तपाईँलाई अघि पनि भने दुई चारवटा एक्जाम्पलहरू मैले देखेँ।
तर सत्ता पक्षले त्यसलाई प्रतिशोधको रूप दिएको छैन क्या। तपाईँहरूले मुद्दालाई डाइभर्ट गर्नलाई चाहिँ यतिखेर रासोपाका नेता कार्यकर्ताले सरकारले प्रतिशोध साध्यो हामीसँग होइन, एक किसिमको न्यायालयलाई नै हस्तक्षेप गरेर चाहिँ न्यायालयलाई नै हस्तक्षेप गरेर चाहिँ यो खालको काम गर्यो सरकारले भन्ने एउटा आरोप मात्रै लगाएको हो।
हामीले चाहिँ तपाईँले चाहिँ हामी
यो त न्यायिक प्रणाली हो। हिजोको दिनमा जसरी अरूलाई काम भएको थियो त्यसरी रवि लामिछानेमाथि काम भएको, कारवाही भएको भन्छन्।
सुन्नु न, न्यायिक प्रणाली हो भने, न्यायिक प्रणाली हो भने अदालतले नै काम कारबाही गर्ने हो भने, तपाईँको पुलिसले नै काम कारबाही गर्ने हो भने ती बुँदा त सबै पर्छ होला नि त, होइन? क्रमशः पालो आउने होला नि त, होइन? न्यायिक प्रणालीमा त तपाईँको के हुन्छ भने अदालतले रातारात तपाईँको एउटा छुट्टीमा बसेको न्यायाधीशलाई लिएर आएर तपाईँको उही दिन पुर्जी नकाटी नहुनुपर्ने केही बाध्यता थियो? थिएन त। यो त न्यायिक प्रणाली त देखाइएको कुरा हो। हामीले त सरसर्ती हेरेर जुन केटाकेटीले पनि बुझ्न सक्ने कुरा के छ भने न्यायिक प्रणालीलाई अगाडि सार्ने, न्यायको विरुद्ध गयो भनेर हामीलाई देखाउने, तर अन्यायपूर्ण काम गर्ने काम भइरहेको छ। यो अन्यायपूर्ण काम हो, तर न्यायको खोल ओढेर, बुझ्नुभयो नि, न्यायको खोल ओढेर अन्यायपूर्ण काम गर्न गइरहेको छ। त्यही भएर हामीले विरोध गर्छौँ।
होइन, आरोप लाग्नु स्वाभाविक हो होइन, हिरासतमा जानु पनि स्वाभाविकै हो भनेका छन् क्या।
होइन, त्यो
तर सडकमै आएर यो सबै कुरा गर्नुपर्ने, सरकार विरुद्ध नाराबाजी गर्नुपर्ने, न्यायालय प्रभावित पार्यो भनेर आरोप लाउनु पर्ने कारण के छ?
सुन्नु न,
यदि रवि लामिछाने निर्दोष छन् भने त उनी छुट्छन् स्वत, किन सडकमा आएर यो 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 हुलुज्जत गर्नु पर्यो भन्छन् क्या?
यो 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 तपाईँले रवि लामिछाने निर्दोष छन् भनेर छुट्छन् भनेर कसरी भन्न सक्नुभयो? रवि लामिछाने निर्दोष छन् भनेर छुट्छन् भनेर तपाईँले कसरी भन्न सक्नुभयो?
हुने त्यही होइन र कानुनमा निर्दोष व्यक्ति त कोही फस्दैन।
कसरी हुन्छ? यहाँको राज्यको निकायले गर्ने व्यवहार तपाईँले देख्नु भएन? मैले अघि तपाईँलाई यत्रो बेरसम्म भनिरहेँ नि त, राज्यले के व्यवहार गर्यो? राज्यले यदि साँच्चीकै त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न खोजेको हुन्थ्यो भने प्रतिवेदनका प्रत्येक पाना पाना पल्टाएर सिरियल्ली आउँथेन।
होइन, त्यही प्रतिवेदनकै आधारमा त रवि लामिछाने कारबाहीमा परेका हुन् त।
पहिला प्रतिवेदनकै आधारमा तपाईँले 87 अर्ब, सुन्नुहोस् त,
प्रतिवेदनमै सिफारिस गरिएको छ, कारबाही आवश्यक कारबाही गरिए पाऊँ भनेर चाहिँ उल्लेख गरिसकेपछि त्यही आधारलाई टेकेर गरे होइन र?
त्यो त्यसैले इङ्गित गरेका अरूको किन अहिले यहाँ नाम निशान छैन?
राज्यले 87 अर्बको कुरा आएको छ, त्यो पनि त्यो 40वटा सहकारी जो त्यसले गरेको, त्यो समितिले गरेको छानबिनमा परेका सहकारीको मात्रै 87 अर्ब छ, अरू त खर्बौँ कुरा छ। ती सबै कुराहरू कहाँ गए? अन्यको किन नामो निशान छैन? जसले चाहिँ तपाईँको सहकारीको रकम अपचलनमा प्रत्यक्ष संलग्न भएका भनिएका मान्छे यहाँ खुलेआम छन् तपाईँको, होइन? ती सबै आफ्ना ढङ्गले काम गरिरहेका छन्, तिनलाई चाहिँ हेर्दै हेर्दैन। रवि लामिछानेलाई मात्रै किन पक्राउ?
होइन, सरकारले त भनेको छ त कसैलाई
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सहकारीको पैसा अपचलन गर्ने एबिसिडी कसैलाई पनि छोडिन। अब अस्ति मात्रै गगन थापाले भन्नुभयो, हाम्रै महामन्त्री धनराज गुरुङ तपाईँले प्रश्न उठाइरहनु भएको छ, धनराज गुरुङको पनि आयो, अब ऋषिकेश पोखरेलको पनि कुरा रह्यो भने कुनै पनि नेतालाई छोडिन्न भन्नुभएको छ के।
हो, होइन, मुखले छोडिन्न भनेर हुन्छ?
अब
कसले रोकेको छ उहाँहरूलाई? तपाईँ साँच्चै भन्नुहोस्, यदि सँगसँगै धनराज गुरुङ र पोखरेललाई पनि सँगसँगै पक्रिदिए भए अहिले नैतिक हिसाबले रासोपासँग यो बल हुन्थ्यो आन्दोलन गर्ने? हुन्थ्यो? सँगसँगै पक्रिया भए हुन्थेन? उसको त अगाडि हो, तपाईँको ल्याप्चे लाएर सिग्नेचर गरेर श्रीमतीलाई अगाडि राखेर ऋण लिएका प्रमाणहरू छैनन् उनीहरूका। रवि लामिछानेलाई लागेको आरोप के हो भन्नुहोस् त तपाईँ? त्यो त सिग्नेचर गरेर पैसा बाँडेको भन्ने मात्रै होइन आरोप, कर्मचारीलाई बाँडेको भनौँ, त्यहाँका खर्च पर्चमा सिग्नेचर गरेको भन्ने आरोप होइन। त्यो आएको पैसामा उसको कुनै पनि आउने क्रममा चाहिँ उसको सहभागिता देखिएन भनेर त्यही प्रतिवेदनले भनेको छैन। ल्याउने क्रममा सहभागिता नभएको कर्मचारीले सिग्नेचर गरेर बाँड्नेलाई चाहिँ पहिलो कारवाही गर्ने, अनि यिनीहरूलाई चाहिँ गर्छौँ भनेर राखिदिने।
होइन, सहकारीको रकमै आउनु नै अवैधानिक बाटोबाट आयो भन्ने पनि छ।
तपाईँलाई मैले यति भने सुन, अवैधानिक बाटोबाट सहकारीमा सुन्नु न, अवैधानिक बाटोबाट पैसा ल्याउने सन्दर्भमा रवि लामिछानेको हात छ भनेर कहाँ भनेको छ त्यो प्रतिवेदनमा भन्नुहोस् त?
गोर्खा मिडिया नेटवर्कका उनी सञ्चालक पनि हो भन्ने कुरा आउँछ।
छ कै?
होइन,
अवैधानिक विधिबाट जुन पैसा आयो त्यहाँ, त्यो पैसा आउने सन्दर्भमा कहीँ कतै उल्लेख छ त्यो प्रतिवेदनमा रवि लामिछानेको हात छ भनेर? छैन नि। अनि जसको हात छैन आइसकेको कुरामा त अब यहाँ कसरी प्रस्तुत गर्न खोजिएको छ भने रवि लामिछाने सिआइबी पनि बन्नु पर्यो भन्न खोजिएको छ, रवि लामिछाने सहकारीको नियामक निकाय पनि बन्नु पर्यो भन्न खोजिएको छ, रवि लामिछाने इभन तपाईँका गृहमन्त्रीदेखि लिएर सबै जिम्मेवारी चाहिँ उसैले लिनु पर्यो। त्यो ऊ आफू कुनै पनि सेयर होल्डरलाई राख्दाखेरि ती सबै छानबिन गरेको पात्रलाई मात्रै आफ्नो तपाईँको सेयर होल्डर बनाउनु पर्यो भन्न खोजिएको छ कि त्यो पनि फेरि रवि लामिछानेको हकमा मात्रै। अहिले तपाईँको हेर्नुहोस् त किर्तिपुर काण्डमा, तपाईँको मिनभवन काण्डमा अदालतले, जुन अदालतले तपाईँको दोषी भनेर त्यो अदालती प्रक्रियामा अगाडि बढिसकेको होइन, त्यस्तो व्यक्तिको तपाईँको अरबौँ सम्पत्ति चाहिँ दान लिन मिलिराखेको छ। थाहा छैन यिनीहरूलाई? थाहा छ नि, ऊ अदालती प्रक्रियामा गइसकेको, कतिपय असम्म दोषी करार पनि भइसकेको, तपाईँको राज्यको कर नतिरेको भनेर त्यही किसिमको मुद्दा चलिराखेको, त्यस्तो मान्छेबाट तपाईँको चाहिँ उसले अरबौँ रुपियाँ दान लिँदा चाहिँ दानीले दाताले दिए भनिराखेको छ। यता तपाईँको हेर्नुहोस्, त्यो बेलासम्म जब रवि लामिछाने गोर्खा मिडिया ग्रुपमा इन्भल्भ भएको थियो त्यो बेलासम्म तपाईँको जीबी राई कहीँ कतै ब्ल्याक लिस्टेड मान्छे हो, कहीँ कतै उसको विरुद्धमा उजुर बाजुर परेको मान्छे हो। तपाईँको 50औँ कम्पनीको मालिक जो त्यही सहकारीबाट लिएर आएको छ, ती 50औँ कम्पनीमा आएको अरू कम्पनीको कहीँ कतै कसैले कुरा गरेको छ? 50औँ कम्पनी छन् नि उसका, ती कम्पनीमा कहाँबाट पैसा आयो, त्यहाँ को को पार्टनर छन् भनेर कोही कसैले खोजेको छ?
भनेको यो राजनीतिक प्रतिशोधै हो त्यसो भए।
त्यो रवि लामी त्यो कसैले खोजेको छ भन्नु न तपाईँ? छ कसैले खोजेको छ? कसैलाई मतलब छ? 87 अर्ब मध्ये यो 65 करोड बाहेक अरूको कसैलाई मतलब छ? अनि हामी चाहिँ रवि लामिछानेलाई पक्राउ गर्यो भनेर मात्रै बोलेको भनिरहनुहुन्छ तपाईँहरू, होइन नि? यो त आक्रोश छ। तपाईँलाई म यति कुरा बताउँ, यो किन यसरी लिन खोजिएको छ भने अहिले हेर्नुहोस्, अमेरिका छोडेर आएको एउटा मान्छे होला, केही कमी कमजोरी, यावत कमी कमजोरीमा मैले त्यसलाई नाइनास्ती गरिनँ, हेर्नुहोस् मान्छे हो, कमी कमजोरी हुन्छ होइन, यावत कमी कमजोरी हुन्छ, ती कमी कमजोरीलाई टेकेर उसको नियतमाथि प्रश्न चिन्ह उठाइँदैछ, उसले गर्न खोजेको काम रोक्न खोजिएको छ। यो सबै किनभने रवि लामिछानेको बढ्दो क्रेज, र तपाईँको अब रासोपा अगाडि आउँछ, 84सम्ममा हामी सकिन्छौँ भन्ने डरले जसरी पनि उसलाई सक्नु छ। यी सबै कुरा हेर्नुभयो भने सक्ने नियत बाहेक अरू के चाहिँ देख्नुहुन्छ तपाईँले?
भनेको रवि लामिछाने जसरी पनि सिद्धाउनु पर्छ भनेर गरिएको प्रपञ्च मात्रै हो त्यसो भए।
हो,
यसमा अरू पछाडि कारण छैनन्, सहकारीको समस्या होइनन्, सहकारी पीडितका समस्या होइनन्, मकै पोटेका पैसाहरूको चाहिँ हिसाब किताब खोज्न खोजेको होइन, यो राज्यले त्यतातिर ध्यान केन्द्रित गरेको।
हामी त त्योभन्दा सुन्नुहोस्, मैले तपाईँलाई अनि मकै पोलेका मान्छेको पीडाकै हो यिनीहरूले सोचेको हो भने यी सबैलाई सँगसँगै लिएर जान्थेनन्। यहाँका यिनका मान्छेले खाएको चाहिँ मकै पोलेकाको होइन, रवि लामिछानेको त्यो उसमा गएका चाहिँ मकै पोलेकाको हो। गएका त सबैको होला नि त, सहकारी पीडित त सबैका होला नि त। तपाईँको अरबौँको पैसा जुन गइराखेको छ त्यो 87 अर्ब त यी 40वटाको मात्रै देखाएको छ। यी कतिवटाको त यहाँ हिसाब किताबै छैन, कतिवटाको छानबिनै गर्न बाँकी छ। तिनी चाहिँ के पुरै ठुल्ठालोले पैसावालले राखेका सहकारी हुन्? यिनी गएका चाहिँ जम्मै रवि लामिछानेको त्यो 65 करोडवाला चाहिँ ती तपाईँले भनेका जस्ता अरू चाहिँ सबै ठुल्ठालोले गरेका हुन् होइन?
होइन, तर पनि तपाईँहरूले जसरी भन्नुभयो नि, रासोपा जसरी उदायो नि, हामी अरूभन्दा फरक हो है भन्ने खालको जुन किसिमको रटान लगाइरहेको थियो, तर त्यो देखिएन नि त।
हो, त्यही भएर हामीले के भन्यौँ भने, त्यही भएर हामीले के भन्यौँ होइन, त्यही भएर हामीले के भन्यौँ भने यी घटनाहरूसँग सम्बन्धित हरेक कुरामा प्रतिशोधपूर्ण तरिकाले जाने सवालमा चाहिँ रोक्नुपर्छ।
हेर्नुहोस् त, कतै न कतै त खालको एक किसिमको दाग त रहेछ नि भन्ने लागेको नि, देखियो नि।
अब यो रवि लामिछानेको केस छानबिन गर छानबिन नगर भनेको छैन नि त। तपाईँको पक्राउ गर्ने भनेको तपाईँको कति दिन अगाडिदेखि थियो, भाग्नै हुन्थ्यो भने त ऊ पहिल्यैदेखि भाग्थ्यो होला नि त। अब मलाई पक्राउ गर्दैछन् भन्ने कुरा इन्फर्मेसन गरेरै आएको छ नि पुलिसले, जानकारी गराएर उहाँहरूलाई चाहिँ जाने वातावरण बनाएर हामीले गरेको छैन। भाग्नै थियो भने त रवि लामिछाने भाग्दैन थियो। छानबिन गर भनेर छानबिन समिति बनाउनलाई पनि तपाईँले बारम्बार सुनिराख्नु भएको छ। बरु अहिलेकै प्रधानमन्त्री यो विरोध गर्ने, रवि लामिछानेले त बनाऊ भनेर गएको होइन, दोषी छु भने मैले पनि कारवाही गर भने होइन। अझ रवि लामिछानेले त के हो भने मेरो हकमा कति पैसा पर्छ, म यहाँ अहिले सहकारी पीडितलाई चाहिए पैसा कि रवि लामिछाने जेल जाने कुरा हो भन्नुहोस् त? रवि लामिछाने जेल जाने हो कि तपाईँले भनेका अघिका ती साना साना भुइँ मान्छेहरूले पैसा पाउने कुरा ठुलो कुरा हो? रवि लामिछानेले बारम्बार भनेको छ, ठिक छ मैले कति ऋण खाएँ, मैले कति तिर्न पर्ने हो मलाई बताइदेऊ न, म तिर्दिन्छु नि भनेर बारम्बार भनेको छ त। यहाँ जो तिरेका छैनन्, भागेका छन्, तिनको चाहिँ यहाँ नामो निशान छैन, मैले तिर्न पर्ने कति हो भनिदेऊ न बाबा भन्नेको चाहिँ यहाँ चाहिँ तपाईँको कान निमोठेर तपाईँको हिरासतमा लिएर जाने काम भइराखेको छ। रिस उठ्दैन? आम कार्यकर्तालाई यस्तो कुरो देख्दाखेरि पच्छ? पच्दैन नि त। त्यही भएर आक्रोश व्यक्त भइरहेको छ।
तर न्यायालयलाई प्रभावित पार्नलाई चाहिँ जुन किसिमको तपाईँहरूको भिड पनि हो भन्छन् कि कतिपयले, धेरै किसिमका टिका टिप्पणी छ।
अब न्यायालयलाई प्रभावित होइन, न्याय सुन्नु
अब क्रेजकै आधारले चाहिँ बनेको पार्टी यो, यसले पनि कतै न कतै प्रभाव पार्यो भनेका छन्। सहकारी पीडितहरूकै खालको यो किसिमको गुनासो छ है।
न, सहकारी पीडितहरूले पनि बुझेका छन्। हेर्नुहोस्, किनभने अस्ति पोखरामा तपाईँहरू पनि जानुभएको थियो, त्यहाँ सहकारी पीडितहरूले तपाईँको पानी बाँड्न पनि आएका थिए, सायद तपाईँले देख्नु पनि भयो होला। हामीलाई पानी खुवाउने पनि त्यहीँका सहकारी पीडित, विशेष गरी सूर्यदर्शन पीडित हो भन्दै पनि त्यहाँ कति आएको थिए। सहकारी पीडितलाई रवि लामिछाने जेल जाने कुरा इम्पोर्टेन्ट होइन। हेर्नुहोस्, कोही पनि जेल जाने कुरा इम्पोर्टेन्ट होइन क्या सहकारी पीडितको लागि, उसको पैसा फिर्ता पाउने कुरा चाहिँ इम्पोर्टेन्ट हो। जहाँ रवि लामिछानेले म मेरो हिस्साको पैसा दिन तयार छु, कति हो मलाई भनिदेऊ भन्दा भन्दै जेल हाल्न खोजिएको छ, अरू कसैको नाम निशान लिँदैन। अनि हामीले यसलाई प्रतिशोध नदेख्ने, त्यही हो मैले भन्न खोजेको, त्यही हो। त्यही भएर हामी आन्दोलनमा छौँ। अघि तपाईँले एउटा अर्को सन्दर्भ उठाउँदै हुनुहुन्थ्यो, अदालतलाई चाहिँ तपाईँहरूले प्रभाव पार्ने कुरा गर्नुभयो।
प्रभाव पार्ने कुरा,
अदालतलाई हामीले प्रभाव पार्न खोजेका होइन कि अदालतलाई प्रभाव पार्छन् भनेर चाहिँ हामीले यो आवाज उठाइरहेका छौँ।
तर त्यो भिडले त त्यही दर्शायो भन्ने छ क्या, बाहिर त त्यो भिड देखाएको त्यसैको लागि हो भनेका छन् क्या।
किन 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 सुन्नुहोस् न, नै त्यो सुन्नुहोस् त, तपाईँलाई जानकारी छ कि छैन, तपाईँको चितवनका त्यहाँको सिडिओ र तपाईँको प्रहरी प्रमुखलाई बोलाउने कुरा आयो, तपाईँको त्यही पोखराकै सिडिओ र प्रहरी प्रमुखमाथि पनि कारवाही गर्ने कुरा छ होइन? यी सब कुराहरू के का लागि आइरहेछन् भन्नुहोस् त? अनि तपाईँ भन्नुहोस्, न्यायाधीश पनि यहाँ त यिनैले नियुक्त गरेका न्यायाधीश हुन्छन् है, अनि तिनलाई यिनले प्रभाव पार्न गाह्रो छ, कसैलाई सरुवा गरिदिन्छु भनेर, कसैलाई तेरो बढुवा रोकिदिन्छु भनेर हरेक एङ्गलले कारबाहीका सिफारिस स्पष्टीकरण सोधेर 10 तारिक काम गरेर यिनले तर्साउँदैनन् हो। यिनले नतर्साउन्, एउटा न्यायिक प्रक्रियालाई स्वच्छ तरिकाले अगाडि बढाउन सकियोस्, अदालत पनि तपाईँको यिनको प्रभावमा नपरोस् भन्ने हिसाबले हामीले त बारम्बार खबरदारी गरिरहेका छौँ त। खबरदारी त त्यसका लागि भइरहेको छ नि।
अनि यहाँ चाहिँ के गरिँदैछ भने यिनीहरूले अदालतलाई प्रभाव पार्न खोज्यो भने जसले प्रभाव पारेको छ, हामीले त रातारात तपाईँको पुर्जी काट्ने बेलामै हामीले चाहिँ यो न्यायालयलाई प्रभाव पार्न खोज्यो भनेकै हो त, नत्र पर्छ तपाईँको शुक्रबार राति तपाईँको 5 बजे आएर तपाईँको साँझ पख आएर तपाईँको पुर्जी काट्न पर्छ, आइतबार काटे पनि भइहाल्थ्यो नि, होइन? त्यही भएर हामीले भनेको के हो भने
होइन, तपाईँले भन्नुभएको एक हदसम्म ठिकै होला होइन, तर अहिले जसरी सत्तापक्ष अथवा अन्य नेताहरूले के भन्छन् भने र अन्य पनि व्यक्तिहरू पूर्व गृहमन्त्री समेत यो चाहिँ देशमा जेल गएका मान्छे व्यक्तिहरू छन्, त्यो खालको पनि एउटा चाहिँ कहानीहरू छन् होइन, यो किसिमको किस्साहरू छन्। रवि लामिछाने पक्राउ पर्दा यसरी सडकमै ओहिरो लाग्नुपर्ने, फसायो नै भन्नुपर्ने, अहिले मात्रै हिजो मात्रै चाहिँ त्यही बागमती प्रदेशका चाहिँ मन्त्रीलाई चाहिँ 5 वर्ष चाहिँ जेल सजाय समेत तोक्यो, अब त्यसलाई नि राजनीतिक प्रतिशोध भन्ने भन्ने खालको कुराहरू त्यसमा प्रश्नहरू उब्जाएका छन् कि यसलाई कसरी लिने भन्नु त?
सुन्नु न, तपाईँले सुन्नु न, यहाँ सुन्नु न, होइन नै, तपाईँले भनेको कुरा मैले कतिखेर चाहिँ हो भन्थेँ भने जस्तो रवि लामिछानेले लहेर जस्तो तपाईँको सदनमा लगभग 2-2.5 महिना बन्द गरेर कति चाहियो प्रमाण हेर भनेका होइनन्, भनेका हुन् कि होइनन्, हुन् कि होइनन् भन्नु न, भनेका हुन् नि। हो, त्यो हुन् भन्नेले त्यो प्रमाण ल्याएर देखाइदिएका भए यो प्रमाणका आधारमा पक्ड्यो भन्थ्यौँ नि हामी, भन्नुभयो नि, हामीलाई पनि विश्वास हुन्थ्यो नि। तपाईँ हामी सँगसँगै ल रवि लामिछाने त सहकारी ठग रहेछ भन्दै हिँड्थ्यौँ नि हामी। खै त हामीलाई त्यो वातावरण बनाइदिए, खै त हामीलाई त्यो आधार प्रमाण दिएको।
भनेको अहिले रवि लामिछाने बिना आधार प्रमाण हिरासतमा पुगेका हुन् त्यसो भए।
उनीहरूको त आधार प्रमाण, जस्तो तपाईँले गृहमन्त्रीको कुरा गर्नुभयो, खाँडको कुरा गर्नुभयो, उनले त प्रमाण लुकाउनलाई पेपर मुखमा चबाएको होइन, आधार प्रमाण सहित उनकै सत्तामा भएको बेलामा गरे होइन। अहिले त रवि लामिछाने सत्ता बाहिर छ नि, अघि अस्ति जेसुकै थियो, अब त त्यो प्रमाणहरू लिएर आएर यो प्रमाणका आधारमा तँलाई समातेको भन्न परेन, ठोस प्रमाण देऊ न भने हो नि त। अन्त
होइन, फेरि यही बिचमा तपाईँहरूका नेताहरू पनि त चाहिँ शक्तिशाली केन्द्र चाहिँ नेताहरूका चाहिँ घरमा दैलोमा चाहिँ दैलोसम्म पुगे भन्ने कुराहरू पनि आए, छुटाउन बार्गेनिङ पनि गरिरहेको हो। यो त सडकमा एउटा शक्ति देखाउने, भित्रभित्र भेटघाट गर्ने एउटा यो अलिकति बार्गेनिङ हो है रासपाले गरेको पनि भनेका छन् क्या। यो बार्गेनिङ देख्नुहुन्छ कि हुन्न, के हो यो खास यो?
होइन, अब आफ्नो नेता जेल परिरहँदाखेरि अहिले राज्य कसरी गइराखेको छ, के गर्न खोजिराखेको छ भनेर बुझ्नलाई जाने कुरालाई हामीले नाइनास्ती गर्दैनौँ, त्यो सकारात्मक रूपमै लिन्छौँ। तर बार्गेनिङ हो भने त हामी पनि ठिक मान्दैनौँ, बार्गेनिङ गर्नु हुँदैन राज्यसँग, होइन?
देखिन्छ नि त, अहिलेको घटनाक्रमले त देखिन्छ नि त।
त्यो त भेट्ने कुरालाई तपाईँले बार्गेनिङ भनिदिनु भयो भने त्यसलाई म सहर्ष
होइन, 3 महिना अगाडि गृह।